सबैजना दयाहाङ दाजुलाई पछ्याउँदै पछ्याउँदै गएर फिल्ममा आफ्नो सिटै बिर्से त हौ। सबैजना आफ्नो सिटै बिर्से त। सबैजना पशुपति नाना सबैजना। हाई पसङ पसङ, तल कुदेको कुदेको उफ्रेको उफ्रेको नि भवन सबै फोटो खिच्नेहरूलाई चाहिँ खिच्दै बस्छु म चाहिँ। भाइ आएको छ त अनि। दयाहाङ राईहरूलाई हामी चाहिँ पछाडिबाट खिच्ने। माइला भन्दै राई माइला, राई माइलाले हेर्ने यहाँ हलमा। जाउँ जाउँ जाउँ। हाफ टाइम भएको हो बाबा। किन सबैजना निस्क्यो? ए बिचरा, तर मामे खानु पाएको छैन उहाँहरूले त, भातै खानु भएको छैन। कस्तो माया लाग्यो नि म त। कहाँ कहाँबाट कुदेर त्यहाँ बिचरा हाम्रो दाजुभाइ।
घेरेर सबैजनाले।
भाइ चाहिँ दुईजना। उफ्रेको अलिकति पो होला नि। गएको अघि म उफ्रेको त अलिकति होला नि।
एकछिन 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 सक्दैन, टाइम लाग्छ। अब यसो गर्ने क्या, यहाँबाट ठ्याक्कै यहीँ छिराएर गाडी बनाउने अनि प्लेटफर्मभित्र छिर्ने क्या।
यतिखेर हामीले महिनामा तपाईँको एउटा ठुलो फिल्म आयो भने तपाईँले महिना डेढ महिना चाहिँ तपाईँले त्यही।
यत्रो कि दाजु गीत हरायो भनेर मात्रै हो कि खालि? अँ, गीत चाहिँ फिल्मको अन्तिममा भए पनि हुनुपर्छ। त्यो गीत चाहिँ कता गयो भन्छन् कि सबैले। त्यही जानु के।
एकैछिन मैले यहाँहरूलाई यो ध्यान आकर्षण गर्न चाहेँ। हामी माझमा गाउँमा आएको बाटोको यो निर्माण टिम आउनु भएको छ र सँगसँगै एउटा कलाकारहरूसँगको दर्शकहरूको भेटघाट एउटा सम्पन्न भइसकेको छ र अब पत्रकार भेटघाटको क्रमलाई चाहिँ यहाँहरूले चलचित्र सम्बन्धित जिज्ञासा भएदेखि राखिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। र हाम्रो गाउँमा आएको बाटोको सम्पूर्ण टिम निर्देशक आदरणीय दाइ नवीन सुब्बादेखि आदरणीय दयाहाङ राई, त्यसै गरी पशुपति राई लगायत सम्पूर्ण टिम हुनुहुन्छ। कहिलेकाहीँ निर्माता माइला दाई परिवार दाई पनि हुनुहुन्छ र यो टिमलाई यहाँहरूले भएको क्वेसन राखिदिनु हुनको लागि मैले हार्दिक अनुरोध।
सबै छैन क्या, क्वेसन छैन क्या हो, सबै खुसी छन् जस्तो छ।
मैले आदरणीय दाइ नवीन दाईलाई मैले सोध्न चाहेँ, विशेष गरी गाउँमा आएको बाटोमा चाहिँ रिभ्यूहरू पनि अलिकति ती खालको आएको अनि गाउँमा आएको बाटोमा गाउँलाई चाहिँ अलिकति नेगेटिभ हिसाबले देखाइएको भन्ने कुरा पनि आइरहेको छ अहिले। जस्तै गाउँ भनेको चाहिँ निराशा पैदा गर्ने ठाउँ हो भनेर, जस्तै एउटा राई माइलोले धेरैदेखि धेरै उसँग कलाहरू छ, क्षमता छ, तर पनि उसले भरसक प्रयास गर्दाखेरि पनि ऊ त्यहाँ विफल भएको छ है। अनि सर्वसम्पूर्ण एउटा लाउरे दिएर चाहिँ ऊ पैसाको लागि नै कमेन्ट खाइरहनु छ, हरेक हिसाबले ऊ सम्पन्न छ, तर पनि ऊ फेरि आफ्नो छोरालाई जर्मन पठाउनको लागि पैसै भएर चाहिँ गाउँमा चाहिँ कुनै पनि हिसाबमा विफल छैन भन्ने खालको कुरा देखाउन खोजिएको छ। यो विषयमा अलिकति
त्यो गाउँमा छ भने गाउँमा चाहिँ धेरै कुराहरू छ, र हामीले भन्नु खोजेको कुरा के हो भन्दाखेरि जसरी त्यो इन्टरप्रिटेसन चाहिँ एउटा नेगेटिभ इन्टरप्रिटेसन थियो जस्तो लाग्छ। मैले ठाउँ ठाउँमा भने जस्तो के हो भन्दाखेरि यसपछि गर्ने जिम्मा चाहिँ उहाँहरूको अब उहाँहरूले कसरी बुझ्ने हो भने
हुन्छ, यहाँलाई त गाउँमा आएको बाटोको शुभकामना छन्। अब हामीले आगामी दिनमा चाहिँ कहिले हेर्न पाउँछौँ दाइको चाहिँ सबै माइला माइलीलाई गाउँ नेपालमै राख्ने फिल्म चाहिँ कहिले हेर्न पाउँछौँ त हामीले?
क्षमतालाई गाउँमा रहेको स्किलहरूलाई होइन, महिला जस्तो चरित्रहरूको, महिला जस्तो पात्रहरूको, उनीहरूको आफ्नो जीविकोपार्जन सृजन गर्ने, उनीहरूको ज्ञान सिपलाई चाहिँ संरक्षण गर्ने सोच छ, त्यो दिनदेखि महिलाहरू पनि जान लगायत हुँदैन। तपाईँले के भन्दाखेरि संसारमा हेर्नु हो भने जस्तो हाम्रो के भन्दाखेरि नेपालमा घरेलु मदिरालाई ब्यान गरेको छ, खाना दिँदैन। तर तपाईँ के भन्छ बेल्जियममा जानुभयो भने बियर मात्र 5000 रुपियाँको पाउनुहुन्छ होइन। त्यो पनि के हो भन्दाखेरि घरेलु उत्पादन, एउटा कुशल बियर उत्पादन गर्ने 2000 बजारमा लान पाउँछ। त्यो ज्ञान र संरक्षण गरेको छ नि त। हामीले जस्तै सोच्दा के भन्दाखेरि इन्डिया जानु हो भने इन्डियामा खानाको चाहिँ जोइन्टहरू एकदमै लोकल उनीहरूको आफ्नो खानाको जुन प्रकारको तरिकाहरू छ त्यसलाई नै के भन्दाखेरि बजारीकरण गर्ने आज म्याकडोनल्ड अथवा के भन्दाखेरि केएफसी जस्तो एकदमै मल्टिनेसनल कम्पनीको अगाडि सुधार गरेको छ। सरकारले कस्तो नीति बनाउँछ भन्नेले चाहिँ महिलाहरूलाई देशभित्र बस्ने कि बाहिर बस्ने भन्ने कुरा निर्धारण गर्ने कुरा हुनाले हामीले पनि यो विषयवस्तुप्रति अलिकति संवेदनशील हुँदै यो मामलामा मात्रै खोलेको तर हामी डिसिजन गर्ने मान्छे भएनौँ होइन।
हस्, सरकारले आफ्नो नीति त बनाउँछ नै, तपाईँको चलचित्रको माध्यमबाट पनि हुन्छ नि होइन? हस्, thank you.
मैले जोडेँ जस्तै समग्र अरू अहिले चलिरहेको चलचित्रभन्दा गाउँ आएको बाटोमा पर्दा चाहिँ अलिकति सानो भएको फिल भएको छ होइन। समग्रमा चाहिँ जस्तै नवीन कुमारले बनाएको फिल्म त्यसै पनि ब्लकबस्टर नै हो कि अथवा त्यो सानो पर्दाले पनि केही दिन खोजेको कि त्यस्तै केही छ कि के हो त्यो चाहिँ?
तपाईँले भन्नुभयो ल्याङ्ग्वेज हामीले किन गर्नु पऱ्यो भन्दाखेरि चरित्रलाई प्रदर्शनमा राख्न चाहिँ प्रचार अत्यन्त बढी टेक्निकल कुरा कस्तो टेक्निकल कुरा भन्दाखेरि चाहिँदैन। अरू कुराहरू तिनवटा कुरा त्यो हो। अर्को कुरा चाहिँ हामीले त्यसको होलो भयो तर त्यसलाई सिनेमेटिकै गऱ्यो स्क्रिन गर्दाखेरि चाहिँ बढी इफेक्ट आउने हुनाले हामीले त्यो युज गरेका हो, त्यो फर्मेट युज गरेका हुनाले।
अलिकति हाम्रो संस्कृति विभागलाई सोध्न चाहेँ, मैले एउटा अनलाइनमा पनि लेखिरहेको थिएँ, जस्तै एउटा फ्रन्टमा आइपुग्नको लागि अथवा दर्शकले चिनाउनको लागि चाहिँ 19 वर्ष यो र आचार वर्षबाट अब नेपाली दर्शकले नबिर्सिने एउटा छाप बनाउन सफल हुनु भएको छ। कस्तो केही भइराखेको छ अथवा दर्शकलाई कसरी सम्झिन्छ
यो कुरा गरिरहँदाखेरि चाहिँ फिल्मले भन्दा पनि काम चाहिँ गरिरहेको होइन, दर्शकले चाहिँ कति कामहरू चाहिँ मतलब मार्केटको माध्यमबाट अथवा म्युजिक अथवा फिल्महरूबाट पनि गरिरहेको छ। त्यो कुरालाई अलिकति नबिर्सिने चाहिँ किन चाहिँ पऱ्यो भन्ने हिसाबले चाहिँ मान्छेले चर्चा गरिरहेको थियो। त्यो हुँदा ठ्याक्कै यो कलाकारहरू अनि मलाई पनि आफूलाई पनि यसको माध्यमबाट त्यतिखेर जति पनि अहिले तपाईँहरूले भन्नुभएको 18 वर्ष भइसकेको छ, सायद त्यो 18 वर्षको जुन मेला अथवा मेलाको सङ्घर्ष अथवा जुन सफलता चाहिँ यो फिल्ममा आयो भने तपाईँहरूले मन पराइदिनु भयो भने चाहिँ सायद त्यो चाहिँ थाहा पाउँछ होला, न कि मेरो 18 वर्षपछि भन्नुभन्दा पनि 18 वर्षपछि चाहिँ गरेको काम चाहिँ कस्तो भयो होला भन्ने कुरा चाहिँ दर्शकबाट थाहा पाउँछ कि सायद त्यो कुराले चाहिँ थाहा पाउँछ होला जस्तो लाग्छ।
नयाँ कुराकानी गरिहालौँ। योभन्दा अगाडिका मुभीहरूमा चाहिँ अधिकांश नयाँ र दाइका रोलहरू एउटै हुन्छन्, एउटै डाइलग हुन्छ, एउटै खालको भूमिका हुन्छ भन्ने खालको आलोचनाहरू आइराखेको सन्दर्भमा ठ्याक्कै यो गाउँ आएको बाटो हेरिरहँदाखेरि चाहिँ अब चाहिँ होइन रहेछ है भन्ने एक खालको फिल चाहिँ दिन्छ होइन। यहाँले चाहिँ कतिको फिल गर्नु भएको छ अथवा दर्शकको प्रतिक्रिया कतिको पाइराख्नु भएको छ, के छ अहिले?
अहिले त अब
विदेशी फिल्म गर्नु भएको छ होइन, त्यसमा चाहिँ के जस्तै नेपालमा त्यति गर्न सक्ने क्षमता नभएका भएकोले गर्दाखेरि विदेशी ल्याउनु परेको हो कि अथवा विदेशी ल्याएर यो फिल्मलाई उत्पादन अथवा खिच्नुपर्ने अवस्था चाहिँ के कारणले हो, अलिकति
होइन, नेपाली हाम्रो टेक्निसियन्सहरू एकदमै सबल हुनुहुन्छ, उहाँहरूलाई निरन्तर गर्नु। उहाँले पनि केही सिकौँ भनेर हो लाग्छ साथीहरू। जस्तो कि एडिटर चाहिँ is one of the best technicians of Nepal, होइन, एडिटिङ पनि त्यसले गर्नुपर्छ। उहाँले यो मकाबाई गरेको जस्तै ब्लुबेरी नाइट्स
त्यो
मकाबाईको
6 o'clock।
मकाबाई भनेको
पुरा आधा
उहाँको
हिँडेको होला है अब यो।
उहाँले चाहिँ फिल्म आउन लाग्नु भएको थियो, तर कोभिडको कारण आउनु पाउनु भएन। अनि पछि के भन्दाखेरि उहाँसँग काम गर्दाखेरि सिक्ने होइन, हाम्रो के भन्दाखेरि आइडियाहरू सेयर हुन सक्यो भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ। उहाँले हुन्छ पनि भन्नुभएको छ, कोभिडको कारण आउनु पाउनु भएन। पछि उहाँले चाहिँ होइन, म के भन्दाखेरि एडिटमा चाहिँ म बस्ने भन्नुभयो। अनि हामीले के भन्दाखेरि त्यो बजेट नराम्रो कुरा भएन भनेर उहाँलाई हामीले के भन्दाखेरि मनाएर लगेको। तर यो चाहिँ उहाँको धेरै अनुभवहरू एक्सपिरियन्सहरू हामीले सेयर गर्न पायौँ होइन। हामीले त्यसलाई चाहिँ आफ्नो बुझाइलाई त्यसलाई सम्पूर्ण बनाउनलाई सहयोग गरेको छ। त्यो कारणले गर्दा नेपाली टेक्निसियन्सहरूले
त्यसो भनेपछि कस्तो हुन्छ होला?
मात्रै
त्यही हो।
अब लामो समयदेखि पनि हजुरले अहिलेसम्म जबसम्म गाउँ आएको बाटो बनेको थिएन, तबसम्म नवीन सुब्बाको निकै बिचमा अरू सिरियलहरू अथवा टेलिभिजनतिर आइरहँदाखेरि पनि नवीन सुब्बा भन्दाखेरि चाहिँ नुवाकोट नै थियो होइन दर्शकको मनमा। र अब चाहिँ यसले नुवाकोटको त्यो म्यादलाई कतिको पूर्ति गर्ला अथवा कसरी लिनु भएको छ गाउँ आएको बाटोले चाहिँ?
यो त तपाईँको
होइन, दर्शकसँग इन्ट्र्याक्ट गरिरहँदाखेरि
त्यस्तो चिज होला, तर उहाँको आफ्नो स्टार र स्टाफ हुनुहुन्छ होइन, मलाई चाहिँ त्यो लाग्छ। किन भन्दाखेरि।
भाइ फोटो खिच्नेको भिड बिचरा दाजु, यता पनि कुदाएको कुदाएकै हल भरेर। लागेन। अब हेर्नुपर्छ ल सानी भेली। यो चाहिँ हामी मात्रै खिच्ने।
लु राम्ररी। अरुण दाइ ल